Guys, welcome to my vlog है। आज चाहिँ म अब थम्बनेल देखेर थाहा पाइसक्नु भएको होला के को बारेमा कुरा गर्न गइरहेको छु भनेर होइन। आज शनिबार, आइतबार बिदाको दिन है, 11 बज्यो। साउ चाहिँ आएर बसेका छन्, भोक लागिसक्यो किचनमा। के गर्ने के गर्ने भयो यार। खासमा म के को बारेमा कुरा गर्न गइरहेको थिएँ भन्दाखेरि भाषाको प्रब्लम कति हुन्छ त? भाषाको प्रब्लम लास्टै हुन्छ गाइस। फर्स्ट फर्स्टमा आउने बेला त अब अहिले चाहिँ अलिअलि आएको 3 महिना जति हुन लाग्यो, थोरै हल्का हल्का बुझिन्छ। एक त यिनीहरूले बिस्तारै बोल्दैनन् क्या, उहाँ हामीलाई बिस्तारै बोलेर सिकाउँछन् होइन। मतलब भन्न खोजेको के हो, के बोलेर अब भन्न खोजेको चाहिँ उता चाहिँ जे होस् बिस्तारै अब बुझेन भने पनि बिस्तारै भनिदिन्छन् नि त होइन, सरलले बिस्तारै भनिदिन्छन्। यहाँ त यिनीहरूले बोलेको बुझिन्न के सिका भन्छ, अब के भने भने होइन, कमसेकम के भने भनेर बुझ्नलाई चाहिँ के अरे फोहोर भयो यार। भाषाको प्रब्लम चाहिँ कस्तो छ भन्दाखेरि खासमा भाषाको प्रब्लम चाहिँ लास्टै हुने क्या। अब फर्स्टमा आउँदाखेरि चाहिँ, अब पछि पछि अलि बानी पनि पर्छ, थोरै थोरै बुझ्दा पनि बुझिन्छ। म आएको चाहिँ 3 महिना जति हुन लाग्यो, हल्का हल्का त बुझिन्छ, नबुझ्ने होइन। तर नेपालीले बोल्दा फेरि नेपालीले बोल्दा चाहिँ बुझिन्छ होइन, किनभने उनीहरूले बिस्तारै पनि भनिदिन्छन्। प्लस अब प्रोनाउन्सिएसनै त्यस्तो हुन्छ होइन। अनि कोरियनले बोल्दा चाहिँ बुझिँदै बुझिन्न कि, अब किन भन्दाखेरि एक त उनीहरूले एकदम फास्ट बोल्छ। अनि हामीले उहाँ हुँदाखेरि चाहिँ हामीले पढ्दाखेरि चाहिँ एकदम के अरे एकदम के अरे के भाषा अरे उच्च भाषा, उच्च भाषा भनेर पढायो भने त हामीले के अरे आस ओसियो खासियो होइन, के सियो सियो जोडेर होइन, अयो ओयो सुम्निदा के के भनेर पढ्छौँ। तर यहाँ चाहिँ पुरै फानमाल के, उता पढ्दाखेरि चाहिँ नोप्फिमाल युज हुन्छ होइन, सबै नोप्फिमाल युज गर्दै अब पढाउँछन् हामीलाई। यहाँ चाहिँ पुरै फानमाल हो, फानमाल प्लस बोल्दाखेरि कसरी बोल्दैन क्या भन्छ। अब त्यो के बोले शब्द त सुनिनु पऱ्यो नि पहिला होइन, के शब्द बोल्यो भन्ने नै थाहा हुन्न। अब के शब्द बोल्यो भने नि यसले यो भनेको थियो भने गुगल सर्च गरेर अरूलाई सोधेर सोध्नु मिल्यो होइन। बोलेको लिपसिङै थाहा हुँदैन कि के बोलेको क्या भन्छ भएको होइन, लास्टै प्रब्लम। एकचोटि चाहिँ कस्तो भयो भन्दाखेरि मसँग चाहिँ हाम्रो दाइ साउ छन् होइन, दाइ साउले चाहिँ मलाई के सोधिरहेको थियो भन्दाखेरि भर्खर भर्खर 1 महिना पनि भएको थिएन, अब यस एक दिन चाहिँ के काम गरिरहेको छस् उता भनेर सोधेँ क्या। खासमा मुसुनिल भन्यो क्या होइन, मुसुनिल भन्यो। अब के थाहा थियो भन्दाखेरि इल भने अब गते बार काम सबै हुन्छ नि त होइन, एक होइन। अनि मुसुनिल भन्यो होइन। अनि मैले आज त्यो दिन शनिबार थियो कि के थियो होइन, थोयो इल भने क्या मैले। अनि मुसुनिल भन्छ फेरि होइन। अनि म अनुल भने अँ भन्यो होइन। अब आज भन्ने सोधेको आज, अनि मैले भन्छु थोयो इल भन्छु होइन। साइडमा नेपाल दाइहरू पनि हुनुहुन्थ्यो, हाँसेँ के होइन, थोयो इल भन्छु हाँस्छन्, मुसुनिल हे भन्छ कि त्यसपछि। अब मतलब के काम गरिरहेछस्, अब हे हो, हामीले त अब होइन हे हो भनेर पढाएको थियो नि त होइन, आधाको हे हो भनेर। अनि मुसुनिल हे हो भने त्यसपछि अब म त एक ऊ भइहाल्यो नि त, अब त्यो एकदम काम भएर सुनिरहेन कि अब आत्तिरहेको कि के भनिरहेको छ यसले, के सोध्यो भनेको मिल्याएको छ कि छैन, किन सोधिरह भन्छु होइन। मुसुनिल हे भन्छ, के काम गरिरहेछस् भनेर सोधेको। अब त्यो मैले नर्मल्ली अब बिस्तारै अब शान्त भएको बेला त्यही कुरा नेपाल दाइले भने बुझ्थ्यो अब होइन, त्यो माइन्ड त्यता कन्सियस भएर जान्थ्यो होला, मुसुनिल हे अब के काम गरिरहेछस् भनेर सोधे भनेर मुसुनिल हे भन्छ, म फेरि थोयो इल भन्छु। लास्टै के हुन्छ नि, मैले मुसुनिल हे भनिरहेको छु, के अरे उसले मुसुनिल हे भनिरह, मैले थोयो इल थोयो इल भनिरहेको छु, शनिबार हो शनिबार हो भन्दैछु है। अनि अर्को इन्सिडेन्ट चाहिँ के भएको थियो भन्दाखेरि, हात दुख्यो यार मोबाइल समात्दा समात्दा। अर्को इन्सिडेन्ट चाहिँ के हो भन्दाखेरि साउ साउनी आएको थिए बेलुकातिर, अब रातितिर, त्यो अब आफ्नो गाउँ गएको थिएँ, त्यहाँदेखि अब त्यो अचारहरू के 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 लिएर आएको थियो डिब्बामा। अनि हामीले माथिबाट हाम्रो खिसुक्साबाट तल बोलायो होइन। तल बोलाइसकेपछि चाहिँ गाडीको डिक्कीमा पछाडि दुईवटा डिब्बा अचारको थियो। अनि साउनीले चाहिँ दुवै डिब्बा निकालिन् होइन, लैजा भनेर माथि किचनमा। अनि साउले चाहिँ साउनीलाई के भनेछ भन्दाखेरि दुईवटा दुईवटा छ, एउटा चाहिँ पठा माथि, एउटा चाहिँ उता, मतलब एउटा चाहिँ आफूसँग लैजाउँ, एउटा चाहिँ यहाँ किचनमा राख्नु है, दुईवटा हो एउटा मात्र भन्ने त्यसरी भन्यो होइन। अनि साउनीले चाहिँ दुईवटा भयो दुईवटा भयो, म दुईवटा डिब्बा समातिरहेको छु, अनि दुईवटा भयो दुईवटा भयो भनिरहेको छ होइन, एउटा राख यता, अर्को एउटा चाहिँ लैजा भनेर त्यसरी साउनीले भनिरह। अनि मैले चाहिँ भाषा नबुझेर अनि खोइन्छन् आयो खोइन्छन् आयो त्यतिखेर दाइ नेपाल दाइ हुनुहुन्थ्यो साइडमा। अब साउन्डले चाहिँ के भन्छ भन्दाखेरि अब एउटा हो, एउटा लैजा, एउटा यहाँ छाड्ने हो भनेर त्यसरी भनेर चाहिँ अब खोइन्छान आयो भन्नाले अब त्यही त हो नि त, ठिकै छ केही भएन भन्ने हो नि त होइन। अनि म चाहिँ एउटा लैजा एउटा यहीँ छाड्ने हो, दुइटा भयो भन्छ होइन। म चाहिँ खोइन्छान आयो खोइन्छान आयो भन्दै दुइटै डिब्बा समातिरहेको छु कि दाइ फेरि हाँसिरहेको साइडमा। त्यस्तो धेरै कुराहरू छ नबुझेर उ भएको होइन। अनि आत्तिएर पनि एउटा नर्मल कुरा भनेको पनि आत्तिएर पनि कुराहरू भनेको कुरा नबुझिँदो रहेछ कि। एक त यिनीहरूले फास्ट भन्छ, त्यो हामीलाई उता पढेर जसरी त्यो जोरले बोलिदिने अथवा अलि नबुझेन सुस्तरी भनिदिने भन्ने हुन्न कि। यिनीहरूले फास्ट नै बुझाउँदा यदि बुझेन भने पनि बुझाउँदाखेरि फेरि फास्ट नै बोल्छ कि। अनि के भने भन्ने नै त्यो हुन्छ नि, त्यो एक त आत्तिन्छ होइन, मन आत्तिन्छ, के भने फेरि बुझिएन भन्ने हुन्छ। त्यस्तो बेला फेरि अझ भन्छ फेरि बुझिन्न कि। त्यही भएर भाषा चाहिँ जो जो होइन अब इपिएस एक्जाम दिएर कोरियन भाषा पढ्दै हुनुहुन्छ, जो चाहिँ कोरिया आउनुलाई होइन, तपाईँहरूले भाषा चाहिँ खालि त्यहाँ पास गर्नलाई मात्र नबनाउनु, के अरे भाषा राम्रो नबनाउनु होला होइन। के बोल्दैछु, खालि त्यहाँ पास गर्नलाई मात्र नपढ्नु होला, भाषा पनि राम्रो बनाउने हिसाबले पढ्नु होला। किनभने एकदम यहाँ मेन अब हुन त हामीलाई पनि उता हामी आउनुभन्दा अगाडि धेरैले भने होइन, सरहरूले भाषा चाहिँ एकदम इम्पोर्टेन्ट हो केटा होइन, भाषा भयो भने चाहिँ धेरै कुराको फाइदा हुन्छ कि, धेरै कुराको फाइदा। त्यही भएर भाषा चाहिँ मजाले राम्रो बनाउनु होला होइन। अब कोरियन ड्रामाहरू हेर्नुहोस्, अनि लिसनिङ, अब त्यहाँको हामीले पढेको बुकको लिसनिङले त अब त्यहाँ पास गर्नलाई ठिकै हुन्छ, तर यहाँ आएर चाहिँ त्यतिले पुग्दैन कि। त्यही भएर भाषा चाहिँ पास गर्ने हिसाबले मात्र होइन, यहाँ आएर मजाले फर्स्टमा बोल्न त गाह्रो हुन्छ अभियसली, किनभने भाषा भन्ने कुरा अब हामीले एक वर्ष मिहिनेत गरेर एक्जाम दिएर होइन अरूको भाषा सिकेर आउन खोज्छौँ होइन। त्यतिखेर एक वर्षमै अब त्यो मजाले जाने, जबसम्म प्र्याक्टिकल्ली हुन्न तबसम्म चाहिँ मजाले नै आउँदैन नि त, टाइम लाग्छ भाषा भन्ने कुरा। त्यही भएर तर चाहिँ अब मेरो सजेसन चाहिँ भाषा चाहिँ सकेसम्म राम्रो बनाउने कोसिस गर्नु होला। कोरियन ड्रामाहरू हेर्नु मजाले होइन, इङ्ग्लिस सबटाइटल भएको ओरिजिनलमै होइन, मजाले हेर्नु, बुझ्नुहुन्छ होइन। धेरै इम्प्रुभ गर्छ कि ड्रामाहरू हेर्दाखेरि। मैले चाहिँ ड्रामाहरू हेर्थेँ होइन, त्यही भएर के के कुराहरू चाहिँ मलाई ड्रामा हेर्दाखेरि पनि थियो त्यो थाहा थियो। अब बोल्न त बोल्न फर्स्टमा बोल्न नसके पनि बुझ्यो भने पनि इनफ हुन्छ कि। मेन कुरा बुझ्नु पऱ्यो नि त, उसले के भनिरहेछ, के काम गर्न लागिरहेछ होइन। अब उनीहरूलाई पनि इरिटेट हुन्छ नि त होइन, एउटै काम दोहोऱ्याएर भनिराख्न, त्यही पनि अझ होइन थाहा, अझ त्यही पनि दोहोऱ्याएर भन्दाखेरि नबुझ्दा उनीहरूलाई पनि इरिटेट हुन्छ नि त। अनि राम्रै मुड भएको मान्छेको पनि ह्या यार भन्ने हुन्छ नि त। त्यही भएर भाषा चाहिँ राम्रो बनाउनुहोस् होइन, राम्रो बनाएर आउनुहोस् होइन, सबैजना आउनुहोस्, मजाले पास गरेर आउनुहोस्, शुभकामना छ होइन। कमाइ चाहिँ हुन्छ कोरियामा, नहुने होइन। अब कसैलाई अब त्यो एउटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि कोरिया आएर जस्तै अब साथीहरू पनि एउटा जस्तै सँगै पढ्ने साथीको पनि सँगै पढ्ने साथी प्लस ट्रेनिङ सेन्टरमा धेरैसँग चिनजान हुन्छ। कोही कुनै कम्पनीमा पढ्छ, कोही कुनै कम्पनीमा पढ्छ, कसैको अलिकति ओभर टाइम बढी हुने कम्पनी हुन्छ, कसैको ओभर टाइम कम हुने कम्पनी हुन्छ, कसैको अलिक खोरापाती काम हुन्छ, कसैको अलिक सहज काम हुन्छ होइन। त्यही भएर आउने बित्तिकै यो साथी यस्तो काम, यो साथीको काम यस्तो, मेरो काम यस्तो, ओहो अर्कोको त यस्तो काम पाएर रहेछ, ओहो अर्कोको ओटी त यति धेरै रहेछ भनेर त्यतातिर सुन्न थाल्यो भने चाहिँ एकदम तनाव जस्तो लाग्छ होइन। किन भन्दाखेरि आफूभन्दा अर्कोले यस्तो काम गरिरह यार, यस्तो बिन्दास काम गरिरहेछ, यति कमाइरहेछ भन्ने हुन्छ नि त। त्यही भएर त्यस्तो चाहिँ त्यो कुराबाट चाहिँ एकदम टाढा बस्नु होला। किन भन्दा काममा आउने बित्तिकै काममा बानी बसेको हुन्न, बानी बस्न टाइम लाग्छ, फर्स्टमा टाइम लाग्छ, मिनिमम तपाईँलाई 2-3 महिना काम गर्ने बानी बसाल्न चाहिँ अलिक टाइम लाग्छ। किन भन्दाखेरि यहाँ नन स्टप काम गर्नुपर्छ नि त। अब बिचमा ब्रेक हुन्छ, त्यही ब्रेकमा एकछिन 5-10 मिनट 10-15 मिनट बस्ने हो, त्योभन्दा बढी हुँदैन होइन। नन स्टप काम गर्नुपर्छ। अब मैले चाहिँ नन स्टप उभिएरै काम गर्ने हो होइन। त्यही भएर फर्स्टमा गाह्रो हुन्छ, गाह्रो लाग्छ होइन, तर 2-3 महिना बानी बसिहाल्छ भन्ने सोच्नु होला। बानी बस्छ, नबस्ने होइन, त्यसपछि काम सहज पनि हुन्छ, सजिलो पनि लाग्छ आफूलाई। तर आउने बित्तिकै चाहिँ कसको काम कस्तो, कसको काम कहाँ परेको छ, कसको केमा होइन, अनि कति ओटी, त्यो चाहिँ अब त्योतिर चाहिँ सुन्न नलाग्नु होला। त्यो सुन्न थाल्यो भने चाहिँ आफूलाई तनाव हुन्छ कि। यहाँनिर आफूभन्दा अब कसैले खतरा कमाइदिरहेको हुन्छ, अनि ओहो यसले त यत्रो कमाइरहेछ यार भन्ने हुन्छ नि त। त्यो उहाँ हुँदाखेरि चाहिँ, नेपाल हुँदाखेरि चाहिँ केही पनि लाग्दैन। नेपाल हुँदाखेरि चाहिँ के लाग्छ भन्दाखेरि ह्या 2 लाख कमायो भने इनफ हो यार, 2.5 लाख कमायो भने इनफ हो भन्ने हुन्छ होइन। तर यहाँ आएपछि 4 लाख कमाइरहेको हुन्छ अर्कोले, 4.5 लाख थापिरहेको हुन्छ। अनि एउटा साथीले 4.5 लाख 4 लाख थापिरहेको छ, आफूले 2.5 लाख थापिरहेको छ, कस्तो हुन्छ यहाँ आएर थाहा हुन्छ। उहाँ त केही लाग्दैन, उहाँ त ओहो 2-2.5 लाख भनेर दियो जस्तो काम पनि गरिन्छ भनेर आइन्छ होइन। तर यहाँ आइसकेपछि आफ्नो साथीले सँगै आएको ट्रेनिङको साथीले 4.5 लाख थापिरह, काम पनि सजिलो छ, अनि आफूले 2-2.5 लाख थापिरह भन्दाखेरि मन कस्तो हुन्छ त होइन। आफूले यहाँ होइन, आफूले अब सबैलाई आफ्नो काम एकदम गाह्रो लाग्छ नि त, सबैलाई आफ्नो काम गाह्रै लाग्ने हो, यहाँ सबैको काम गाह्रै हुन्छ होइन। सबैलाई अब कसैको के हुन्छ कसैको के हुन्छ, तर मैले भन्न खोजेको चाहिँ सुन्ने होइन अर्को कुरा फर्स्टमा। यदि होइन एकदम गाह्रो नै भयो, सकिनै लागेन होइन, काम जस्तो पैसा पनि कति नै भएन भने अलिकति समय कुरेर थोरै राम्रो भाषा बनाएर कम्पनी चेन्ज गर्दा हुन्छ होइन। तर आउने बित्तिकै चाहिँ अरूको सुन्ने चाहिँ नगर्नु होला भन्न खोजेको हो। अब यस्तै छ गाइस। अब साउ चाहिँ माथि आएर बुढा किचनमा बस्या छन्, सुत्या छन् बिस्तारा लाएर। आज शनिबारको आइतबारको दिन बिदा, भोक लागिसक्यो यार, गएर केही बनाएर खाउँ भने पनि साउलाई फेरि डिस्टर्ब होला भन्ने तनाव भइरह। अब हाम्रो कम्पनी चाहिँ यही हो होइन, हाम्रो कम्पनी चाहिँ यही हो, यही हो गाइस। हाम्रो चाहिँ, मेरो चाहिँ हाम्रो भनौँ न, अब ट्रेनिङ सेन्टरमा सिकाएको थियो होइन, कोरियामा चाहिँ मेरो भन्ने हुन्न अरे, हाम्रो भन्ने हुन्छ अरे। यहाँ त हाम्रो कम्पनी, हाम्रो साथी, हाम्रो बाउ, हाम्रो आमा, इभन श्रीमती पनि हाम्रो श्रीमती भन्छन् रे। ट्रेनिङ सेन्टरमा यो कुरा नि भन्छ है, यहाँ जे कुरा नि हाम्रो भन्ने हो अरे होइन। त्यो हाम्रो कम्पनी चाहिँ यस्तो छ, यो चाहिँ एल्युमिनियम कम्पनी हो, तामा एल्युमिनियम भन्छु के अरे कपर कम्पनी हो, एल्युमिनियम पनि हो, एल्युमिनियम पनि छ, तामा प्लस एल्युमिनियम हो। अनि यस्तै छ। अब यो चाहिँ हामी चाहिँ यो छ है, यो चाहिँ सबै तामा निकालेको, यो बोरामा चाहिँ फेगीहरू हो, फेगी पनि, फेगी प्लस तामा होला सायद, नो आइडिया, थाहा छैन मलाई, किन मैले मेरो डिपार्ट यता होइन उता हो, हामीले पेलेर यता आउने हो माल चाहिँ, तर यो बाहिरबाट ल्याएको माल जस्तो लाग्छ। तर फेगी र तामा दुवै छ। यस्तो छ है। अब म पनि अब सिकिरहेको छु, काम बुझिरहेको छु। अब मलाई मेरो भाषा पनि अझै पर्फेक्ट भइसकेको छैन, पर्फेक्ट के अब बल्ल बल्ल बुझ्न थालेको छु यता यिनीहरूले बोलेको। आफूलाई बोल्न आउँछ, नबोल्न आउने होइन, बोल्छु होइन, बोल्न सक्छु, तर मैले बोलेको के अरे उनीहरूले बोलेको बुझ्दैन, तर बोल्न चाहिँ सक्छु। उनीहरूले बोलेको के बोल्यो भने सोध्नुपर्छ, अनि त्यसपछि रिप्लाई गर्ने हो, त्यस्तो हुन्छ। कसै कसै त्यो हुन्छ नि, त्यो के वर्डहरू बोलिरहेछ भन्ने नै थाहा हुँदैन कि। यस्तै छ गाइज। अब मैले चाहिँ होइन खासमा मेरो अब गेमको पनि भिडियोहरू अब टाइम नभएर हो खासमा होइन, मैले गेमिङ खासमा मेरो मैले चाहिँ खास गेमिङ गर्ने भनेर युट्युब च्यानल खोले हो होइन, तर अब टाइम नभ्याएर, किन भन्दाखेरि अब बेलुका हुन्छ, थकैला हुन्छ, दिउँसभरि उभिएर ननस्टप साप चलाउनु पर्छ। साप भने फेरि नेपाली साप भने होइन, बेल्चा भने है, ननस्टप बेल्चा चलाउनु पर्छ। काम सजिलो त छैन, गाह्रै छ। अनि बेलुका थकैला हुन्छ, एकछिन घर परिवारतिर कुरा गऱ्यो, अनि त्यो टाइमै हुँदैन कि, किनभने गेमिङको लागि त प्रपर टाइम दिनु पऱ्यो नि त, टाइम हुँदैन। त्यही भएर मिले बेला चाहिँ भ्लग बनाउने हो। भ्लग बनाउँदा पनि अब नर्मल्ली अब बाहिर कतै गइरहेको छैन, त्यही भएर धेरै भ्लगहरू आएको छैन। अब जो जो नयाँ नयाँ हेर्दै हुनुहुन्छ होइन, प्लिज लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। ल, र केही कुराहरू अब यहाँ सम्बन्धी अब केही कुराहरू बुझ्नु भएको छैन अथवा जान्न मन छ भने कमेन्ट गर्दा हुन्छ। मैले आफूले थाहा भएको कुरा, आफूले सक्ने कुरा चाहिँ मैले रिप्लाई गरौँला है। तर जो जो नयाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, भिडियो अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद। अब भिडियो अन्तिमसम्म हेर्ने कोही हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, तर प्लिज लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला है। Thank you. खामसामिदा। ल गाइस, म चाहिँ अब छिकेछा सिक्न गइरहेको छु। अब बन्द त आउनु त आउँछ, नआउने होइन, आउन भन्दा नि आउँछ हल्का फुल्का मजाले, अझै पर्फेक्ट बनाउँ न भनेर। अब चाहिँ यहाँ खेङ्बी गरेर, यहाँ चाहिँ कोरियाको सिस्टम यस्तो हुन्छ है गाइस, ए सरी हेजे गरेर यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि टक्क एडिटी सिस्टम हुन्छ, खेङ्बी हुन्छ त यार, हेजे गरे होला। यहाँ एडिटी सिस्टम हुन्छ, जस्तै ढोका त्यो तालचा लाउने भन्ने हुन्न कि टक्क धप्काइदिने हो, सेन्सर हुन्छ होइन। अनि त्यो अब त्यो त्यहाँ फिङ्गर प्रिन्ट नगरेर होइन, औँला औँठा छाप नहानेर ढोका खोल्यो भने चाहिँ साइरन बज्छ के, साइरन बज्छ भनौँ न, आवाज आउँछ होइन, साउन्ड आउँछ, अनि थाहा हुन्छ कि अब चोरी चोरी यताउता भनेर। त्यही भएर मैले चाहिँ अहिले हेजै गरेँ। त्यो भएर चाहिँ अब चिकेसा चलाउँछु, चिकेसा चलाएर आउँछ नआउने होइन, तर अब अलिकति पर्फेक्ट बनाऊँ न, यसो बानी अलि अझै राम्रो बनाऊँ भनेर छिकेचा चलाउनु पऱ्यो है। अब हम छिकेचा चलाएंगे इधर, इधर है छिकेचा। यो चाहिँ हाम्रो कम्पनी है। त्यो छिकेचा चाहिँ मलाई चाहिँ एकदम कम्फर्टेबल लाग्छ, त्यो छिकेचा नि कम्फर्टेबल लाग्छ। अर्को छिकेचा छ कम्फर्टेबल नै लाग्दैन, ब्रेक छोड्यो भने नि एकछिन पछि कुद्छ। अब चिकेचा त यहाँ सिकिहाल्छ नर्मली, जो पनि कोरिया आउँछ चिकेचा त उसले सिक्छ, सिक्दैन भन्दा पनि सिकिहाल्छ। किन भन्दाखेरि त्यो नआत्तिनु होला, चिकेचा यता चलाउनुलाई चाहिँ त्यो नआत्तिए हुन्छ। किन भन्दाखेरि काम ठुलो ठुलो अब जस्तै बोराहरू लग्नु पऱ्यो छिकेचा गरेर हो, हेभी कुरा लग्नु पऱ्यो छिकेचा युज गरेर हो, केही सार्नु पऱ्यो छिकेचै गरेर हो होइन। त्यही भएर छिकेचा म चलाउनु सक्ला र भन्ने त्यस्तो केही नसोचे हुन्छ। आएको एक महिनामा मजाले अब बानी त हो नि त, यदि काम सिकिन्छ नसिकिन्छ सकिन्छ मजाले। किन भन्दाखेरि एक दुईचोटि मजाले चलायो भने चाहिँ बानी, त्यसपछि बानी बसायो भने चाहिँ मजाले सिकिन्छ। मेरो पनि बानी बसिरहेको छ बिस्तारै बिस्तारै, पहिलाभन्दा कम्फर्टेबल भइरहेको छु, पहिलाभन्दा धेरै कुराहरू चलाउन सकिरहेको छु चिकित्साले। र चिकित्साबाट थुप्रै कुराहरू कामहरू हुन्छ क्या, उठाउनुदेखि लिएर बोकेर सार्नेदेखि लिएर बोराहरू मादीहरू खडा गरेर लग्नेदेखि लिएर धेरै कुराहरू हुन्छ कि। अनि त्यही भएर त्यो चिकित्सा चाहिँ सिकिन्छ गाइस, इजी छ, इजी आ बिन्दास। यहाँ चिकित्सा चलाएर मलाई म गाडी पनि ट्रक पनि हाकिदिन्छु जस्तो कन्फिडेन्ट आउँछ। के गर्ने, ट्रक चलाउनु दियो त उडाइदिन्थ्यो, अहिले दिन्नन्। मैले चाहिँ अब चिकित्सा निकाल्छु, चिकित्सा चलाउँछु है गाइस। यसपछि एकछिनमा फेरि भेटौँला, एकछिनमा फेरि भेटौँ, भ्लग बन्यो भने चाहिँ फेरि भेटौँला, नत्र अर्को नेक्स्ट भ्लगमा पनि भेट्न सक्छौँ है हामी। ल गाइस, भर्खर चिकित्सा सकेर सिकेर मतलब चलाएर एकछिन चलाएर अब चाहिँ यो बन्द गरेर अब रुमतिर प्रस्थान गरिरहेको छु है। सब अझै किचनमै छन्, अर्को फेरि को आयो, भोक लागिसक्यो, के गर्ने होला, क्या होला आयो। ल गाइस, जसले जसले हेर्दै हुनुहुन्छ प्लिज लाइक सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला प्लिज है। खामसामिदा नेक्स्ट भ्लगमा भेटौँला, प्लस आज गेमको भिडियो पनि जान्छ, प्लस गेममा पनि भेटौँला। Thank you, खामसामिदा।